नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिपस्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरस्य। ओम श्रीकृष्ण ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण भगवान नारायण प्रभु श्रीमत् सम्पूर्णमा राधे राधे प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको त्रयोविंशोऽध्याय भनेको 23औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। मैत्रवाचः दृष्टवान्तामानां प्रभवेशानां वैनमात्मा भवान् आत्मानां ब्रीवस्थानां ते समाशासनु प्रजापतेः जगत संश्रुतासानां वृत्तियो धर्म विषवां निष्ठानां देशो देशो नाम हेतमिहं जगि भवान् आत्मस्व आत्मदेष्ठासनामातं न चेन विरदाउदतिमिदं प्रदर्शुन विमनं स्वयं सदा चोरं गातं पोवनं तत्राभ्यं देव्यानि नियमो वैखान सतो सम्मते आरभ्यं उग्रतपसि यथा सोऽपि जय पुरः कन्दमूलं फलाहारं शोकर्णं प्राणानां क्वचितम् अभ्यक्षं करिचेत पातानां वायुपश्चातं परं ग्रीष्मे पञ्चतपां वीरो वर्षाणां समामा मुनिः आकण्ठामग्नं शिशिरे उदरे स्तण्डिलेशय तिते छुयार्थ वाग्दान्तं उर्ववर्यतां जितानिलः हरिदानं श्रेयावेशं कीर्तनं च मचरं तपम् उत्तमं तेन कर्मानुसिद्धेनं ध्वस्तकर्माणं मलाशय प्राणायामयि सन्निवेदानां सर्गवेशे बन्धनं सनत्कुमारो भगवानं यदात्मिकं परं योगं तेनैव पुरुषार्थं भक्तपुरुषो वर्षवः भगवान् दोषं साधु श्रद्धयाम यतयं सदा भक्ति वर्गवती ब्रह्मण्यचं विषयानं भवत्। तस्यानयाय भगवतं परिका कर्मशुद्धं सत्त्वमचासनुवन्दनं स्तराणं नो पुरत ज्ञानं विरक्तीनां भूतीनां तेन मेनं वेचें चिच्छेदनं संशय निज निज जीवकोशम छिन्नाय धीरं दिगमात्मनां तनिवेशं हस्तानां छिन्न छिन्नं धिदं वयुने भयनं तावनं योगतिप्रियतिरं प्रपन्नो यादवं गदाचक्रं तराशं रतिं न कुर्या।
एवं स वीरप्रवरं संयोजदात्मना च मामनि ब्रह्म भूतो दृढं काले तत्त्वज्ञानं स्वयं कलेवरं संवेदयं पायुपाणिद्यानां वायुयुक्तासनानातं शनैः नाभ्यानां कोठे वस्तानं हर्दुरं काष्ठशेषणे। उत्सर्ववन्तं तं सोति मुग्धिं कर्ममेणाभ्यस्यानां निवृत्तायं वायु वायुचितं कार्यं तेज तेजसनं युयुजतः खान्याकाशेनं द्रव्यं योगे यथास्थानं विभागश क्षिते सम्यतं तजेजसेनं वायु नवस्य मम। इन्द्रियेषु मनस्तानि तन्मात्रेषु यथोद्धवं भूतानि च मूल्यं कृते न मत्यमनमनि सन्धये। तं सर्वगुणं विना विन्यासं जीवे मायामये न्यधातः। तं चानुसनामात्मानं पत्यान सुसानुशये पुमान् ज्ञानवैराग्यं वीणेनं स्वरूपस्थानं जातं प्रभु। अर्चि नाम महाज्ञानी तथा पत्यनुगता वनं सुकुर्मायं तथा च यत प्रयातं स्पर्शनं भुव। अतीतम् अतीवं भर्तुव्रतानां धर्मनिष्ठायां शुश्रूषयां चारसदेहयात्रया नाविन्तानातानि परिकृता तापेषां प्रेतैस्तं शरणं निर्भितये। देह विपन्नादि किल चेतानादिकं प्रयुतं पृथिवासां दयेशनं चात्मनम् आलचयं कृतेषां विलप्यं सा सते चितामतं मथारोपयाद्रिं सानुनि। विदया कृतं हृदयनि जलायुतानां दत्तोदकं भर्तुरुदारकर्मणं नत्वा तं सिद्धिचित्राणां सात्रिचां परितं विवेकं वै ध्याययते भर्तिपादौ। विलोक्यानुगतां साध्वी प्रेतो वीरं वरं पतिं तुदोषुर्वरदां देवर देवपल्यं चं सहस्रशः। कुर्वत्यं कुसुममासागासारं तस्मिन् मन्दरं सानने नन्दं सानुने नन्दं चरातरतोषेणां गृहाणां स्वयं परम देवोवाच। अहो एव वाधुयान्धनां यादैवं भुभुजां पतिं सर्वात्मानं पति भेजयगेशं श्रीवर्धं धुरीं सये सानुनं व्रजभूतानां च वैन्यं पतिं सति पश्चिमार्थं तनाकीर्तिं चितिमेषु भावेन कर्मणा। तेषां दुरापं किं त्वयानां वर्त्यानां भगवत्पदं भुवि लोलायुषानं ते नैश्रेणां साध्ययन्तु यत्। सवञ्चितो वा वतात्मकं कृष्णे देशं महतां भुवि लब्धानां व्रतवासा मानुष्यं विवेशं विसजते। मैत्रोवाच। यस्तुतिपति सोमासे क्लेशं पते लोकं गता वधो यमात्मविदां ध्रुव दुर्यो वैनं प्रापाच्युताशय। इत्थं भूतानुभावसौ प्रेतो स भगवत्तत्त्वं कृतीनं तस्य नाम चरितो मुदां चरितस्य ते। य इदं श्रीमाहात्म्यपुण्यं श्रद्धया महितं पठेत् श्रावणेनं शृणुयादापि स प्रेतो पदवीमियात्। ब्राह्मणो ब्रह्मचर्य शिवे राजस्यो जगति पते वैश्यं पठनं पीठपते चोचानां शतमातामियातः। त्रिकृतम् इदमाकरण्यं नरो नार्थं श्रोताधृता। अप्रजं श्रो प्रजातमो निर्धनो धनं वतमम् अष्टं कृते स्वयासां मूर्खो भवति पण्डितम्। इदं स्वयनं पुंसां मङ्गलं मङ्गलं निवारणहरणं धन्यं समासावयसं स्वर्गं कलिमलापहम्। धर्मार्थं काममोक्षाणां संयम सिद्धिमभिशुभे श्रद्धया दैत्यन तनुसार्यां चतुर्णां कारणं परं।
विजयाभिमुखो राजा श्रुतो तं वियानियानं बलिं तस्मै हरन्तो यां राजानां पृथिवी यथा। मुक्तानुसङ्गनो भगवत्चामलां भक्तिमुद्दहनं वैष्णवं चरित्रं पुण्यं शृणु यावच्छा भयतं पठेत्। वैचित्रं वीर्याभिवेतं मन्यमहन्यम् आत्मानं सूचकम् अस्मिनं कृतमहितावासं पार्थिवे गतिमाप्नुयातम्। अनुनिनमिदामारेणं श्रवणं प्रपृथुचरित्रं प्रयणं विमुक्तसङ्गं भगवते भवसिन्धु यो पदातिं स च निर्पुणां लभते रतिं मनुष्यम्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे त्रयोविंशोऽध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 23औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि कथामा मैत्रीजीले भन्नुहुन्छ, आत्मज्ञानी तथा प्रजाको पालन गर्ने पृथुले स्वयंमेव अन्नादि तथा पुरग्रामादि सृष्टिको व्यवस्था गरेर स्थावर जङ्गल समस्त प्राणीको जीविकाको निम्ति सुविस्ता गरिदिए तथा सत्पुरुषहरूलाई सुहाउने किसिमको धर्मको पनि राम्रोसँग पालना गर्नुभयो। अकस्मात उनले एक दिन यस्तो विचार गर्नुभयो कि जुन कामको निम्ति मैले जन्म लिएथेँ त्यो प्रजा क्षणरूप ईश्वरको आज्ञाको पालन भइसक्यो। अब त म वृद्ध भएँ। अब मैले अन्तिम पुरुषार्थ अर्थात् मोक्षको निम्ति प्रयत्न गर्नुपर्दछ। यस्तो मनमा दृढ निश्चय लिनुभयो र आफ्नो विरहमा रोइरहेकी पुत्रीहरूमा पृथ्वीको भार छोराहरूको जिम्मामा सुम्पी विलाप गरिराखेका प्रजालाई चटक्क छाडेर आफ्नी रानीको साथमा एक्लै वनतिर हिँडिदिए। यसरी राजा पृथुले पहिलो गृहस्थी आश्रम जसरी पृथ्वीलाई जित्नमा प्रयत्न गरेथे, त्यस्तै गरी अहिले यहाँ वनमा पनि वानप्रस्थ आश्रमको नियमअनुसार कठोर तपस्या गर्नमा प्रवृत्ति भए। यस समयमा कुनै विघ्नले पनि यिनलाई डगाउन सक्दैनथ्यो। केही दिन त यिनले कन्तमूल भोजन गरे, अलि दिन सुकेका पात खाएर बिताए। यसपछि एक पक्षसम्म केवल जल पिएर बसे। आखिरमा वायुले नै निर्वाह गर्न थालिसकेपछि उनले यो पात पतिङ्गर पनि खान छोडिदिनु भयो। वीरवर पृथु मुनिवृत्तिमा रहेर ग्रीष्म ऋतुमा पञ्चाग्नि ताप्थे, वर्षा ऋतुमा खुला मैदानमा बसेर शरीरमा जलको धारा सहन्थे, जाडोमा घाँटीसम्मको पानीमा उभिरहन्थे, नित्य भुइँमा नै शयन गर्दथे। यस प्रकारसँग श्रीकृष्णको आराधना गर्ने इच्छाले यिनले शीतोष्णादि सबै प्रकारका द्वन्द्वलाई सहे, वाणी एवं मनको संयम गरे, ब्रह्मचर्य व्रतको पालन गरेर प्राणलाई आफ्नो अधीनमा गराएर अति कठोर तपस्या गर्नुभयो। यस प्रकारसँग परिपक्व भएको यस तपस्याको प्रभावले सबै कर्म मल नष्ट भएकोले उनको चित्त सर्वथा शुद्ध हुन गयो र प्राणवायुद्वारा पाँच ज्ञानेन्द्रिय र मन यी षट् वर्गको काम बन्द हुन गएकोले उनको वासना जनिन बन्धन पनि काटियो। यसपछि सनत कुमारले उनलाई जुन परम उत्तम आध्यात्मिक योगीको उपदेश दिएका थिए त्यही अनुसार पुरुष श्रेष्ठ राजा पृथु पुरुषोत्तम भगवानको उपासना गर्न लाग्नुभयो। यस किसिमले भगवत परायण भएर श्रद्धापूर्वक निरन्तर उपासना गर्दा गर्दै साधु स्वभाव पृथुलाई ब्रह्मस्वरूप परमात्मामा अनेक अन्य भक्ति उत्पन्न भएर भगवानको उपासनाले अन्तःकरण शुद्ध भएका ती महाराज पृथुलाई भगवत चिन्तनको प्रभावले प्राप्त भएको यस अनन्य भक्तिले गर्दा वैराग्य सहितको ज्ञान उत्पन्न भएर यही तीव्र ज्ञानद्वारा जीवको उपाधिभूत अहङ्कारलाई नष्ट गरिदिए। यही अहङ्कार नै सब प्रकारका संशय विषयको आश्रय हो। यसपछि देहात्मा बुद्धिको निर्वृत्ति एवं आत्मज्ञानको प्राप्ति भएकोले उनले अणिमानी गरिएका सबै प्रकारका सिद्धिदेखि पनि उदासीन भएर यो तत्त्वज्ञानका निम्ति समेत प्रयत्न गर्न छाडिदिनुभयो। किनकि जबसम्म साधकलाई योग मार्गद्वारा श्रीकृष्णको कथा अमृत अनुराग हुँदैन तबसम्म केवल योग साधनाले उसको विशेष शक्ति स्वरूप प्रसाद प्रमात्र हट्दैन, अर्थात् सिद्धि आदि गरिएका तुच्छ पदार्थमा मन जाने हुनाले मोक्ष पाउँदैन। यस प्रकारसँग वीर श्रेष्ठ महाराज पृथुले आफ्नो चित्तलाई दृढतासँग परमात्मामा थिर गरेर ब्रह्मरूप भएर अन्त्यकालमा उपस्थित भएपछि आफ्नो शरीर त्यागिदिनुभयो। जब शरीर छाड्ने बेलामा यिनले दुवै कुर्कुच्चाले गुद्वार थुनेर प्राणवायुलाई बिस्तारै बिस्तारै माथितिर लगेर त्यसलाई क्रमशः नाभि, उदर, हृदय, वक्षस्थल, कण्ठ र मस्तकमा पुर्याएर स्थापित गर्नुभयो। फेरि प्राणवायुलाई झन झन माथि लगेर ब्रह्माण्डमा पुर्याएर रोकिदिनु भयो। यति बेला उनलाई कुनै प्रकारको सांसारिक भोगको लालसा थिएन। अनि यथास्थानमा विभाग गरेर प्राणवायुलाई वायुमा, पार्थिव शरीरलाई पृथ्वीमा, शरीरको तेजलाई तेजमा, हृदय काशलाई महाप्रकाशमा एवं शरीरको रुरादि जलीय अंशलाई जलमा लीन गरिदिनु भयो। फेरि यसै गरी पृथ्वीलाई जलमा, जललाई तेजमा, तेजलाई वायुमा, वायुलाई आकाशमा लीन गर्नुभयो। फेरि मनलाई इन्द्रियहरूमा र इन्द्रियहरूलाई यिनका कारण स्वरूप शब्दादि पञ्चतन्त्रमाला लिने तन्मात्रामा लीन गरेर फेरि तन्त्र तन्मात्राहरूलाई अहङ्कारद्वारा माथि उठाएर अहङ्कार रहित तिनलाई महतत्त्वमा स्थापित गरिदिनु भयो। अनि सम्पूर्ण गुणको स्थान जुन महतत्त्व हो त्यसलाई मायामय जुन जीव हो त्यसमा लीन गरेर तदन्तर त्यो मायारूप जीवको उपाधिलाई समेत ज्ञान र वैराग्यको प्रभावले परम समर्थ महाराज पृथुले आफ्नो शुद्ध ब्रह्म रूपमा थिर भएर त्यागिदिनुभयो। महाराज पृथुकी पत्नी अर्ची पनि उनीसँगै वन गएकी थिइन्। उनी कति सुकुमारी थिइन् भने पृथ्वीमा पैदल हिँड्नसम्म पनि उनलाई गाह्रो हुन्थ्यो। यसो भए तापनि आफ्ना पतिले झैँ व्रत र नियमको पालना गर्दै गर्दै यिनले पनि उनको खुब सेवा गरिन् र ऋषिहरूले झैँ केवल कन्दमूलले जीवन निर्वाह गरेकीले ज्यादै दुब्ली भएकी थिइन् तापनि आफ्ना प्यारा पतिको करस स्पर्शले सम्मानित ऋषिहरूले झैँ हुँदा त्यसैमा आनन्द मान्ने हुनाले यिनलाई कुनै प्रकारको कष्ट भने भएन। पृथ्वीका स्वामी र आफ्ना प्यारा महाराज पृथुको शरीरको चेतना आदि समस्त धर्म नष्ट भएको देख्दाखेरि सतीले केही बेर विलाप गरेर पर्वतको टाकुरामा एउटा चिता तयार पारिन् र त्यही चितामा त्यो शरीर राखिन्। सती जाने बेलामा गर्नुपर्ने सबै कृत्य गरी यिनले नदीको जलमा स्नान गरिन् अनि परम पराक्रमी पतिलाई जला अग्नि दिएर आकाशमा विमानमा बसिराखेका देवताहरूको वन्दना गरिन्। तीन चोटि चिताको परिक्रमा गरेर पतिको चरणको ध्यान गर्दै उनी पनि आगोमा प्रवेश गरिन्। परम साध्वी अर्चीलाई यस प्रकारसँग आफ्ना पति वीरवर पृथुको अनुगमनमा गरेकी देख्दा वर दिनमा समर्थ भएका देवीहरू आफ्ना आफ्ना पतिहरूको साथमा उनको स्तुति गर्न लागे। उनको स्वर्गारोहणको समयमा देवताहरूको बाजा बज्न थाल्यो। त्यो मन्दार पर्वतको शिखरमा जहाँ रानी सती गएकी थिइन्, ती देवाङ्गनाहरू फुलको वर्षा गर्दै गर्दै एक आपसमा यस्तो कुरा गर्न लागे कि देवीहरूले भन्न लागे, अहो, यी स्त्री त साह्रै धन्य रहेछिन्। जसरी लक्ष्मीले यज्ञेश्वर विष्णु भगवानको सेवा गर्दछिन्, त्यस्तै गरेर यिनले पनि राजराजेश्वर पृथुको सेवा तन मन वचनले गरेकी हुन्। हेर त, मनले समेत चिताउन नसकिने दुष्कर कर्म गरेकी हुनाले यी सती हामीलाई नाघेर आफ्ना पतिको साथ अति उच्च लोकमा गइराखेकी छन्। यस लोकमा केही दिनको जिन्दगानी भए तापनि जो व्यक्ति भगवानको परम पद प्राप्त गराउने आत्मज्ञान प्राप्त गर्दछन्, उनका निम्ति संसारमा कुन चाहिँ वस्तु दुर्लभ हुन्छ र? किन्तु जुन मानिस अनेक कष्ट भोगिसकिसकेपछि पनि आफ्नो पूर्व पुण्यको प्रभावले भूलोकमा मोक्षको साधन स्वरूप मनुष्य शरीर पाएर पनि विषयमा आसक्त रहन्छ, त्यो आत्मघाती निश्चल भगवानको मायाले ठगिएको हुन्छ। त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, देवाङ्गनाहरूले यस किसिमसँग स्तुति गरिरहेको समयमा महारानी अर्ची पतिलोकमा पुगिन्। आत्मज्ञानी मध्येका श्रेष्ठ भगवत परायण महाराज पृथु जुन लोकमा प्राप्त भएका थिए, त्यही लोकमा यिनी पनि पुगिन्। हे विदुर, परम भगवान पृथु यस्तै प्रभावशाली थिए। मैले तिमीलाई ती उदार चरित्र राजाको समस्त चरित्र वर्णन गरेर सुनाइदिएँ। जो मानिस यस परम पवित्र चरित्रलाई श्रद्धापूर्वक एकाग्र चित्तले पढ्ने, सुन्ने अथवा सुनाउने गर्दछन्, त्यसले पनि महाराज पृथुको पद अर्थात् भगवानको परमधाम भेटाउँदछ। यसलाई पाठ गर्नाले ब्राह्मण ब्रह्म तेज पाउँदछ, क्षत्रिय पृथ्वीपति हुन्छ, वैश्य व्यापारीहरूमा प्रधान बन्दछ र शूद्रमा साधुता आउँदछ। आइमाई अथवा लोग्ने मानिस जसले जसलाई आदर गर्दछन्, आदरसँग तीन पटक सुन्दछन्, त्यो सन्तानहीन भएर पुत्रवान, धनहीन भए मानी कीर्ति प्रकट हुन नसकेको भए यशस्वी मूर्ख भए बन्दछ। कल्याण प्रकार नष्ट हुने हो। यसले धन यश को वृद्धि गर्दछन्, स्वर्गको प्राप्ति गराउँदछन्, कलियुगको दोषलाई दूर गर्दछन्, वर्गको प्राप्तिमा यो सहायक छ। त्यसै कारणले धर्म मोक्षलाई सिद्ध श्रद्धापूर्वक यसको विजय प्राप्तिका लागि जान लागेको बेलामा जुन राजा यो सुनेर प्रस्थान गर्दछन्, उसका सामुन्ने अरू राजाहरू यसै गरी भेटी चढाउँदछन् जसरी महाराज पृथुलाई चढाउँदथे। प्रकारको आकस्मिकलाई छाडेर, आसक्तिलाई छाडेर मानिसले भगवानमा निर्बल निष्काम भक्तिभाव राखेर महाराज पृथुको यो पवित्र चरित्र सुन्ने, सुनाउने र पढ्ने गर्नुपर्दछ। हे विदुरजी, मैले त भगवानको महात्म्य प्रकट गर्ने राजा पृथुको यो चरित्र वर्णन गरेर हजुरलाई सुनाइदिएँ। यसमा प्रेम गर्ने व्यक्तिहरूले पृथुको जस्तो पद पाउँदछन्। जो मानिस यस प्रकारको आसक्तिदेखि रहित भएर आदरपूर्वक नित्यप्रति यो पृथु चरित्र श्रवण र कीर्तन गर्ने गर्दछन्, त्यसको जसका चरण संसार सागर पार गर्नका लागि डुङ्गा समान छन्, त्यस्ता भगवानमा सुदृढ अनुराग हुन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री कृष्ण श्रीमन्नारायण भजमन नारायण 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 नारायण।